आदरणीय महामन्त्रीजीहरू, नेपाली कांग्रेस पार्टीका आदरणीय नेता साथीहरू, महाधिवेशनका प्रतिनिधि साथीहरू, आदरणीय दिदीबहिनी र दाजुभाइहरू, हाम्रो वैदिक वाङ्मयमा एउटा विख्यात मन्त्र छ, उत्तिष्ठित जाग्रत प्राप्य वरान्निबोधत। गहिरो निन्द्राबाट उठ्नुहोस्, चेतन बन्नुहोस्, जागरक बन्नुहोस्, आफ्ना पूर्वजहरू, पुर्खाहरू, अग्रजहरूको छेउमा जानुहोस्, उनीहरूको ज्ञानबाट सिक्नुहोस्। संसारभरिका मानिसहरूलाई जो ज्ञानको खोजी गर्छन् उनलाई यो पूर्वीय दर्शनले दिएको एउटा ठुलो मन्त्र हो, मन्त्र साधना हो। त्यसैले आज कांग्रेसजनहरू आफ्ना अग्रजहरूलाई सम्झिराख्नु भएको छ। कसको सम्झना गर्ने? जननायक विश्वेश्वर प्रसाद कोइरालाको सम्झना गर्ने दिन भयो आज, जसले निष्ठाको निम्ति अनवरत सङ्घर्ष गर्नुभयो, सत्तालाई होइन सिद्धान्तलाई प्राथमिकता दिनुभयो। आज गणेश मानजीलाई सम्झना गर्ने दिन हो, जसले पदलाई त्याग गर्नुभयो र लौह पुरुष बन्नुभयो, निरन्तर सङ्घर्ष गर्नुभयो। आज सुवर्ण शमशेरलाई सम्झने दिन हो, जसले सभापतिको पद, जसले प्रधानमन्त्रीको पद आफ्ना साथीलाई हस्तान्तरित चाहिँ गर्नुभयो। आज गिरिजा बाबुलाई सम्झने दिन हो, आज किसुनजीलाई सम्झने दिन हो, जसले नेपालको लोकतान्त्रिक आन्दोलनलाई एउटा दिशा प्रदान गर्नुभयो, छाता र सुराही बोकेर एउटा मानक स्थापना गर्नुभयो नीति, नैतिकता र सुशासनको। किसुनजीले गिरिजा बाबु शान्तिको नायक बन्नुभयो। दिनका दिन नेपालीहरूको, अबोध नेपालीहरूको हत्या भइराखेको अवस्थाबाट शान्तिको बाटोमा देशलाई लैजाने गिरिजा बाबुलाई सम्झने दिन हो। अनि आज सुशील कोइरालालाई पनि सम्झने दिन हो, जसले सत्तामा बसेर पनि अकिञ्चन एउटा बैरागी जस्तो जीवन बाँच्यो र अप्ठ्यारो परिस्थितिबाट संविधान मुलुकमा संविधान सभाबाट जारी गर्यो। आज काङ्ग्रेसको काँधमा एउटा गहन जिम्मेवारी आएको छ। हाम्रा शहीदहरूको रगतले लतपतिएको जिम्मेवारी छ। अस्ति भर्खरको जेनजी आन्दोलनको रगतले लतपतिएको जिम्मेवारीलाई पनि, त्यो अभिभारालाई पनि नेपाली कांग्रेस पार्टीले वहन गर्नुपर्दछ। नयाँ पुस्ताका हाम्रा साथीहरू गगनजी र विश्वप्रकाश जस्तो महामन्त्री र नेता साथीहरूले त्यो अभिभारालाई वहन गर्नुपर्दछ। यो महाधिवेशनको आजको उपस्थितिले विधानसम्मत तरिकाले पार्टी चल्नु पर्दछ भन्ने कुराको जय भएको छ। आज विधिलाई स्थापना गर्नका निम्ति तपाईहरूको उपस्थिति अत्यन्त सकारात्मक कारक बनेको छ। अब भोलिबाट नेपाली कांग्रेस हिजोको जस्तो आजको जस्तो मात्रै नेपाली कांग्रेस रहने छैन। भोलिदेखि कुनै पनि अभिमानी पार्टीको पदाधिकारीले बहुमत प्रतिनिधि साथीहरूको भावनालाई, महाधिवेशनका प्रतिनिधिहरूको बहुमतलाई लत्याउने चेष्टा फेरि कहिले पनि गर्ने छैन। एउटा विधिको स्थापना हुनेछ। बहुमत महाधिवेशनका प्रतिनिधिहरू जहाँ छन् त्यही हुन्छ पार्टी। पार्टीको नेता पुल एकातिर लिएर उभिने अनि मेची महाकालीका महाधिवेशनका प्रतिनिधिहरू नदी जस्तो सलल अर्को ठाउँमा बग्ने हो भनेदेखि यो काङ्ग्रेसको कल्याण हुनेवाला छैन। त्यसैले म आज पार्टी सभापतिजीलाई पनि अनुरोध गर्न चाहन्छु, मेची महाकालीका काङ्ग्रेस जनहरू, महाधिवेशनका प्रतिनिधि साथीहरू नदी जस्तो प्रवाहित भइराख्नु भएको छ। पुल बनाएर यही ठाउँमा उभिनुहोस्। साथीहरू एकातिर, नदी एकातिर, पुल अर्कोतिर हुन सक्दैन। आज महाधिवेशनमा नेपाली कांग्रेसका साथीहरूले लाखौं नेपालीहरूलाई, देश बाहिर बसेका नेपालीहरूलाई, देशभित्रका नेपालीहरूलाई एउटा विश्वास प्रवर्धन गर्न जरुरी छ। यो संचार प्रवाहित गर्न जरुरी छ कि हामी अस्तिको जस्तो, भदौ 24 को जस्तो विध्वंस नेपालमा फेरि हुन दिने छैनौं। माओवादीको नाममा गाउँ गाउँबाट काटिएर आएका नेपाली नागरिकहरूको जीवन र सम्पत्तिलाई हरण हुने परिस्थितिको निर्माण हुन दिने छैनौं। स्थगित भएको आर्थिक विकास आज नेपाली कांग्रेसले 48 सालमा प्रारम्भ गरेको आर्थिक विकास स्थगित भएको जस्तो अवस्था छ। फेरि एकचोटि नेपाली जनताको निम्ति सामाजिक न्याय, फेरि एकचोटि युवाहरूको निम्ति रोजगारीको अवसर, फेरि एकचोटि आय आर्जनका अवसरहरू सिर्जना गर्ने अनि आफ्नो देश छोडेर विदेश पलायन हुनु नपर्ने परिस्थितिको निर्माण गर्ने, सूचना प्रविधिको प्रयोगबाट नेपाली युवाहरूले नेपालभित्र एउटा सम्भावना खोज्न सक्ने कांग्रेसले संकल्प भोलि प्रस्तावित गर्नका निम्ति जरुरी छ। नेपालको राष्ट्रियता, नेपालको वैदेशिक नीति र सम्बन्ध अन्तर्राष्ट्रिय छविमा आघात पुगिराखेको अवस्था छ। कसले जोगाउँछ यो अवस्थाबाट? नेपाली कांग्रेसले यो अवस्थाबाट जोगाउने अभिभार लिनु पर्दछ। आउने 21 गते फागुनमा हामी नेपाली जनताको सामु भोट माग्न जाँदा सिंहदरबार डढेको गाथा गाएर होइन, जेनजी आन्दोलन 24 गतेको नाममा डढेका प्रतिष्ठानहरू सम्पदाको व्यथा गाएर मात्र होइन, नेपाली जनतालाई एउटा नयाँ आशा, नयाँ पुनर्निर्माण, लोकतन्त्रको पुनर्ताजगीकरण, नेपाली कांग्रेस पार्टीको पुनर्निर्माणको मुद्दालाई लिएर हामी जनताको माझमा जान्छौँ। यो घाइते बनेर लडेको देश छ, यसलाई फेरि सुमसुम्याएर उठाउनका निम्ति सबै राजनीतिक पार्टीहरूलाई एकताको सूत्रमा आबद्ध गर्ने, नेपाली जनतालाई भाषा, संस्कृति, धर्मको नाममा विभाजित हुन नदिएर लोकतन्त्रको फराकिलो आँगनमा सिङ्गो नेपाललाई एकताबद्ध गराउने एउटा एजेन्डाको नेतृत्व नेपाली कांग्रेस पार्टीले गर्नुपर्दछ। मेरो शुभकामना छ महाधिवेशनका प्रतिनिधि साथीहरूलाई, मेरो शुभकामना छ दुईटा होनहार महामन्त्रीहरूलाई। उहाँहरू भोलिको कांग्रेस हो। शेरबहादुरजी र उहाँका साथीहरूको पुस्ता हिजोको कांग्रेस थियो, हिजोको कांग्रेसलाई पनि सम्मान छ, तर भोलिको कांग्रेसलाई स्वागत गर्नका निम्ति मेची महाकालीका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। कार्यक्रम लिएर, एउटा योजना लिएर, एजेन्डा लिएर राष्ट्रियता सम्वर्धन गर्ने एजेन्डा। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध खलबलिएको छ, कहिले दक्षिणतिर कहिले उत्तरतिर ढल्किने प्रवृत्तिलाई छोडेर नेपाली जनताको घर आँगनमा, झोपडीमा जनताको आशीर्वाद थाप्न जाने नयाँ संस्कृतिको निर्माण गर्ने एजेन्डाको नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्दछ। म देशभरिका कांग्रेसजनहरूलाई आग्रह गर्न चाहन्छु, जो जो जहाँ जहाँ हुनुहुन्छ, मैले बीपीको नाम लिए, कांग्रेसको इतिहासको बयान गर्दा बीपी र गणेशमानको नाम मात्र होइन, सुवर्ण शमशेरको नाम मात्र होइन, किसुनजी र गिर्जाबाबुको नाम मात्र होइन, सुशील कोइरालाको नाम मात्र होइन, गाउँमा माओवादीले हत्या गर्दै गरेका, अङ्गभङ्ग गर्दै गरेका, राजा र राणाहरूले परिवार भत्काएका, गाउँमा केही नपाएका कांग्रेसजनहरूको इतिहासको पनि रक्षा गर्ने, उनलाई पनि सम्झने, तिनीबाट प्रारम्भ हुन्छ नेपाली कांग्रेस। गगनको काँधमा, विश्वप्रकाशको काँधमा निर्बोध ती नेपाली कांग्रेसका साथीहरू जो भेराबाट लडाएर मारिनु भएको छ, जसलाई कुनै पद, पैसा र प्रतिष्ठाको खोजी कहिले भएन। माओवादीले मार्छु भन्दा, राजाले मार्छु भन्दा, राणाले मार्छु भन्दा चार तारे झन्डा बोकेर कांग्रेसका साथीहरूले गाउँ गाउँमा जोगाइराख्नु भएको दियोको रक्षा गर्ने, तिनलाई सम्मान गर्ने प्रयोजनको निम्ति युगले कोल्टे फेरेको छ, नेपालले कोल्टे फेरेको छ, हाम्रो समाजले कोल्टे फेरेको छ।
अब टुङ्गाउँ महेश दाई।
नयाँ युगको नयाँ चेतना प्रवाहित हुँदैछ, नयाँ युगका नयाँ नायकहरू जन्मिँदैछन्, अगाडि आएका छन्। तिनलाई स्वागत गर्नका निम्ति र नयाँ नेपालको भविष्य कोर्नका निम्ति आजको यो महाधिवेशन, विशेष महाधिवेशन ऐतिहासिक रूपले सफल हुनेछ भन्दै म तपाईँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। नेपाली कांग्रेस, नेपाली कांग्रेस।